एसईई को परीक्षाफल आइसकेको छ। कक्षा 12 का विद्यार्थीहरू परीक्षा सकेर फुर्सदमा छन्। खास गरी एसईई परीक्षा पास गरेपछि अब कस्तो विषय अध्ययन गर्ने भन्ने बारेमा विद्यार्थीहरू अन्यलमै हुन्छन्। त्यो अन्यललाई हटाउन दमक 2 मा रहेको नेपालकै नमुना विद्यालय मध्ये एक हिमालय माध्यमिक विद्यालयले विद्यार्थीहरूलाई इन्जिनियरिङ थिङ्किङको तालिम दिएको छ। यो विद्यालयमा IT सम्बन्धीको पनि पढाइ हुन्छ। कक्षा 8 देखि 12 सम्मका विद्यार्थीहरूले प्राविधिक विषय अध्ययन गर्छन्। उनीहरूले समेत आफ्नो सोच र खोजबाट समेत विभिन्न डिजाइन तथा सिर्जनाको प्रस्तुति समेत गरेका थिए। कार्यक्रममा वर्ल्डलिङ्कको स्पोन्सरमा टेक्निकल पार्ट सपोर्ट कार्यशालाले गरेको छ। हिमालय माध्यमिक विद्यालयमा शुक्रबार कार्यक्रम गरिएको हो। कक्षा 9 को टेक्निकल फिल्डको विद्यार्थीले आफूमा भएको ज्ञानलाई विभिन्न कला मार्फत प्रस्तुत गरेका थिए। Agricultural group, environment group, education group, art group र हेल्थ ग्रुपको विद्यार्थीले 6 दिन तालिम सिकेर समूहमा मिलेर आफूमा भएको ज्ञान प्रस्तुत गरेका थिए। उनीहरूले आफ्नो सिर्जनालाई यति सृजनशील बनाएर प्रस्तुत गरेका थिए कि सबैको ध्यान त्यसै मार्फत देख्न सकिन्थ्यो।
हाम्रो चाहिँ थिम आर्ट्स परेको थियो अनि हामीले चाहिँ कल्चर आर्ट्स भनेको त कला कल्चरहरू सबै पर्छ त्यसमा त। अनि त्यही भएर हामीले चाहिँ के पो रिभाइभ गर्ने के पो अपर्च्युनिटी पायौँ। के पो कलाहरू अब पहिल्यैदेखि मान्छेहरूले चलिआएको अनि त्यहाँबाट अहिले त हाम्रो नयाँ जेनेरेसनहरूलाई थाहा पनि छैन यो कलाहरू भनेको के हो भनेर। अनि यो चिन्डो हो, यसलाई चाहिँ यो चाहिँ के हो भनेर थाहा छैन। अनि त्यही भएर हामीले चाहिँ यो रिभाइभ गर्ने सबैलाई सल्लाह, सबै टिममा सल्लाह गऱ्यौँ। अनि त्यहाँबाट सल्लाह गरिसके पछाडि हामीले नै यही बनाउने भनेर फिक्स गऱ्यौँ। अनि यो चाहिँ हामीले किन बनाएको भने यो चाहिँ पहिल्यैदेखि किराँत कल्चरमा यसलाई चाहिँ चिन्डो भन्छ। यो चाहिँ पहिल्यैदेखि किराँत कल्चरहरूमा के पो चुलोको छेउमा राखेर त्यसमा पूजाआजामा युज हुने अनि जार रक्सी पानीहरू राख्ने भएको हुनाले हामीले यो बनाएको हो। अनि त्यो पेन्टिङहरू चाहिँ यो चाहिँ आर्ट हो, नेपाली ट्रेडिसनल आर्ट हो। अनि त्यही भएर हामीले बनाएको। यो चाहिँ लोप हुँदै जाँदैछ अनि धेरै मान्छेहरूलाई थाहा पनि छैन यसको बारेमा। अनि त्यही भएर हामीले चाहिँ यो सबैलाई थाहा होस् अनि सबैमा उयो पुगोस् भनेर हामीले चाहिँ यो बनाएको हो।
म थिम एजुकेसनबाट हो। हामीले यो 6 दिनमा दुईवटा प्रोडक्ट बनाएको छौँ। एउटा भनेको बुकमार्क र अर्को भनेको प्रिजम कार्ड्स। बुकमार्कले चाहिँ तपाईँहरू कुनै च्याप्टर पढ्दै हुनुहुन्छ भने तपाईँ त्यो च्याप्टरमा यो बुकमार्क लगाएर अर्को दिन कन्टिन्यू गर्न सक्नुहुन्छ। हामीले यसको तिनवटा साइज बनाएको छ, एउटा लार्ज, मिडियम र अर्को स्मल। अनि यसको चाहिँ हामीले प्राइस भनेको स्मल साइजको 25 को अराउन्ड राखेको छ, लार्ज साइज 120 र मिडियम साइज 50। अनि अर्को भनेको हाम्रो प्ले कार्ड्स, प्रिजम कार्ड्स। यो चाहिँ अब क्लासमा पढाउँदाखेरि बोर भइरहेको बेला टिचरहरूले यहाँबाट एउटा कार्ड चुज गर्नुहुन्छ अनि यो कार्डमा कुन गेम आयो त त्यो गेमको यहाँ नाम र यहाँ इन्स्ट्रक्सनहरू लेखेको छ।
विद्यार्थीहरूले आफ्नो सिर्जनालाई तिखार्न नवीनतम सोच राख्न पर्छ। यो सोचको विकास आफ्नो मिहिनेत र पाठ्य पुस्तकले गर्दा मात्रै पनि सम्भव हुँदैन। त्यसैले विद्यालयले आफ्नो विद्यार्थीको सोचनीय क्षमता वृद्धि गर्न विभिन्न संस्था तथा निकायसँग समन्वय गर्छ। यही अन्तर्गत शुक्रबार हिमालय माविको हलमा वर्ल्डलिङ्कको टिम आयो। यो टिमले केही विज्ञहरू ल्यायो। ती विज्ञहरूले विद्यार्थीको सृजनशील क्षमतालाई अझ तिखार्न मद्दत गरे। वर्ल्ड लिङ्कले आफ्नो सामाजिक उत्तरदायित्व अन्तर्गत हिमालय माविमा यो कार्यक्रमको संयोजन गरेको यसका प्रतिनिधिको भनाइ छ।
आज यो यस हिमावीमा भएको यो प्रोग्राम आइल्याबबाट सञ्चालित प्रोग्रामको हामीले वर्ल्डलिङ्कको हाम्रो CSR activities अन्तर्गतको यो प्रोग्राम हो। यो चाहिँ हामीले कम्पनीको समाजप्रति उत्तरदायित्व भन्ने जुन हाम्रो एउटा नारा छ, त्यो नारालाई कार्यान्वयन गर्नको लागि हामीले यो प्रोग्राम सञ्चालन गरेका हौँ आइल्याबसँगको संयोजकत्वमा तथा यो हिमावीको संयोजकत्वमा। यसमा चाहिँ हामीले हाम्रो विद्यार्थी भाइ बहिनीहरूमा भएको इनोभेसन टेक्नोलोजी जुन छ, उनीहरूकोमा भएको जुन उनीहरूको सार्प माइन्डभित्र आएको जुन आइडियाहरू छ, त्यो आइडियाहरूलाई प्रस्फुटित गर्नको लागि र उहाँहरूबाट केही नवीन कार्यहरू सम्पादन गर्नको लागि उहाँहरूलाई उत्साहित गर्ने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरेका हौँ।
वर्ल्डलिङ्क कम्युनिकेसनको तर्फबाट चाहिँ हामी यहाँ आज भइरहेको आइल्याबमा आएको थियौँ। आइल्याबको बारेमा अलिकति भन्नुपर्दा चाहिँ यो हाम्रो प्रोग्राम चाहिँ विगत 3 वर्षदेखि हामीले विभिन्न देशका विभिन्न भागमा गर्दै आइरहेका छौँ। यो वर्षको चाहिँ दमकमा यो दोस्रो प्रोजेक्ट हो। यो वर्षको पहिलो प्रोजेक्ट चाहिँ हाम्रो स्याङ्जामा सञ्चालन भइरहेछ। आइल्याबको विषयमा भन्दाखेरि चाहिँ आइल्याबले चाहिँ यो इन्जिनियर्स विदाउट बोर्डर्स भन्ने एउटा संस्थान छ। अनि नेपालमा चाहिँ इन्जिनियर्स विदाउट बोर्डर्स नेपाल भनेर छ। उहाँहरूसँग मिलेर हामीले यो कार्यक्रम गरेको हो। यसमा चाहिँ स्कुलका विद्यार्थीहरूलाई क्रिटिकल थिङ्किङ एन्ड डिजाइनिङको रिलेटेड तालिमहरू दिइन्छ। यसबाट उहाँहरूले चाहिँ कुनै पनि समस्या जुन हुन्छ त्यो समस्यामा चाहिँ आफै समाधान खोज्नलाई चाहिँ उहाँहरूलाई एउटा क्यापेबिलिटी चाहिँ डेभलप गरिन्छ। त्यसले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ के बानी हुन्छ नि, समस्या छ अनि यो समस्या छ भनेपछि त्यो समस्यामा नहोमिने बानी हुन्छ होइन, या त्यसलाई चाहिँ हामी इग्नोर गरेर हिँड्छौँ नि। यसले चाहिँ होइन समस्याभित्र नै समाधान हुन्छ भनेर चाहिँ एउटा मेन्टल क्यापेबिलिटी पनि डेभलप गर्छ है। अनि स्कुलका विद्यार्थीहरूले चाहिँ वरिपरि भएको चिजमा चाहिँ कसरी हामीले त्यो समस्याको समाधान खोज्ने र त्यसलाई पनि एउटा एन्टरप्रेनरसिप माइन्डसेट कसरी डेभलप गर्ने भन्ने कुरा पनि यसले सिकाउँछ। र आज चाहिँ हामीले आइल्याब इन्स्टल गरिसकेपछि यो कार्यक्रम चाहिँ अबको 6-7 महिनासम्म यो स्कुलले सञ्चालन गरिराख्नुहुन्छ। अनि त्यसपछि फेरि हाम्रो आई जात्रा भन्ने हुन्छ, त्यो आई जात्रामा चाहिँ विद्यार्थीहरूले अझै यो प्रोडक्ट अलिकति बृहत रूपमा प्रदर्शन गर्नुहुन्छ।
यो विद्यालयले यहाँ अध्ययन गर्ने विद्यार्थीलाई किताबी ज्ञान मात्रै दिँदैन, विद्यालय छोडेपछि गरी खान सक्ने हुनुपर्छ भन्ने संकल्प विद्यालयको छ। जस अन्तर्गत यहाँका विद्यार्थीलाई कक्षा 8 देखि नै सिपसँग जोडेर विभिन्न कार्यक्रम समेत सञ्चालन गरिन्छ। यहीँका विद्यार्थीले बिजुलीको बल्ब बनाएर बजारमा बेच्न सक्ने भएका छन् भने आइटीको क्षेत्रमा पनि कामहरू गर्न थालिरहेको विद्यालयका प्रधानाध्यापक द्रोणबहादुर श्रेष्ठले जानकारी दिनुभयो।
हाम्रो विद्यालयले एउटा सिपसँग सम्बन्धित, इनोभेसनसँग सम्बन्धित धेरै क्रियाकलापहरू गर्छ। जस्तै 6 कक्षा र 7 कक्षाकोले यो एलइडी बल्ब नानीहरूले बनाउँछन्, बेच्छन्, नाफा कमाउँछन् होइन, पढ्दै कमाउँदै गर्छन्। यस्ता सिपहरू हामी दिँदै जान्छौँ भने यो एउटा आइल्याब चाहिँ वर्ल्डलिङ्क कम्युनिकेसन र आइल्याब फ्यामिलीले चाहिँ एउटा कार्यक्रम गर्ने भन्ने लागेको थियो। मलाई पनि पहिले अलि अननोन थिएँ र पछाडि त्यो इनोभेसनका कुरा भएपछि अलिकति म त्यतातिर पनि मेरो उद्देश्य भएको हुनाले यो विद्यालयमा विद्यार्थीहरूलाई इनोभेसनसँग सम्बन्धित कुराहरू गर्नुपर्छ भन्ने उद्देश्य मिट खायो र उहाँहरूलाई चाहिँ यो दिएको थियो। र एकदमै फ्रुटफुल नानीहरू चाहिँ हरेक क्षेत्रमा चाहिँ डिभाइड गरेर आफआफ्नो क्षमता अनुसार कार्य गर्न दियो भने जुन कुरामा नि सक्छन् भन्ने एउटा यो प्रमाणित हुन्छ। उनीहरूले चाहिँ आफ्ना व्यवहारिक कुराहरू, पछि गर्नुपर्ने कुराहरू, देशमा गर्नुपर्ने कुराहरू चाहिँ एउटा इनोभेटिभ वेमा नयाँ नयाँ कुराहरू सृजनशील गरेर नयाँ नयाँ कुराहरू चाहिँ त्यहाँ स्थापित गरेर गर्न सक्दा रहेछन् भन्ने लाग्यो।
अहिलेको युग आइटीको युग हो। यसमा पनि अब त एआईको समय छ। यी कुरामा विद्यार्थीले आफ्नो दक्षता देखाउन सकेनन् भने बजार नबिक्न सक्छन्। यी कुराको मध्यनजर गरेर विद्यालयले यस खालको कार्यक्रम गरिरहेको बताउनुहुन्छ यो विद्यालयका पूर्व व्यवस्थापन समितिका अध्यक्ष तथा अहिलेका वार्ड नम्बर 2 का वार्ड अध्यक्ष प्रजापति सापकोटा। उहाँ यो विद्यालयको पूर्व विद्यार्थी समेत रहेकोले पहिले र अहिलेमा विद्यालय र विद्यार्थीको सोच र खोज नै फेरिएकाले समय मागलाई बुझेर अघि बढ्न सके मात्रै अब विद्यार्थीहरूले अवसर पाउने उल्लेख गर्नुभयो।
यहाँ जति पनि अहिले हाम्रो आकर्षक विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ, उहाँहरूले आफूले सिकेर मात्रै होइन, सिकाउने कुराहरूमा पनि लाग्नु भएको छ, हामीलाई पनि सिकाउनुहुन्छ। म पनि यही विद्यालयको विद्यार्थी हुँ, अहिलेको होइन है, तर 2038 सालमा मैले एसएलसी दिएको, म यही विद्यालयको विद्यार्थी हुँ र अहिले पूर्व विद्यार्थी भएर म यहाँ उपस्थित भएको छु। यो विद्यालयको व्यवस्थापन समितिमा पनि म रहेँ र यस वार्डको वडाध्यक्ष भएर काम गरिराखेको छु र विद्यार्थी भाइ बहिनीहरूले जुन उत्सुकता देखाएर काम गर्नुभएको छ, अझ यहाँहरूको उच्च उच्च प्रगति होस्, यहाँहरूको धेरै चाहना उहाँहरूले देखाएको बाटो हामीलाई पनि सिकाउनु हुनेछ, बुवा आमालाई पनि सिकाउनुहुन्छ, हजुरबुवालाई सिकाउनु हुनेछ र छिमेकीलाई सिकाउनुहुन्छ, सबैलाई सिकाउनु हुनेछ र अरू भाइ बहिनीहरूलाई पनि अगाडि बढाउन प्रोत्साहन गर्नुहुनेछ भन्ने विश्वास व्यक्त गर्दछु।
विद्यार्थीमा नयाँ सोचको विकास गर्दै खोजमा लगाउन यो कार्यक्रमले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। आइटीका विद्यार्थीहरूलाई पढिसकेपछि देखाइने सम्भावनाले उनीहरूको भविष्य थप सुनिश्चित समेत हुने गर्छ।
रिवान्सी अटोमोबाइल्स दमक।
जहाँ पाइन्छ हेभी वेट सहित सबै खाले भेहिकलका हरेक पार्ट पूर्जा। नेपालभर डेलिभरीको समेत सुविधा छ। सम्पर्क 9852676482।